माओवादीसँग कुराकानी गरेर संविधान सभा र शान्ति सम्झौताको कुरा गर्ने र शान्ति प्रक्रियालाई सकारात्मक ढङ्गले टुङ्ग्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने कुरा गर्ने साथीहरूले आज आएर हिजोका कुरा, जबकि हामी एउटा संविधानमा सर्वसम्मत ढङ्गले आइसकेका छौँ, हामी एउटा प्रक्रिया र प्रणालीमा केन्द्रित भएर अगाडि जान खोजिरहेका छौँ, फेरि त्यो कुरा किन उठाइएको छ? मैले यदि शान्ति सम्झौतालाई अपमानित गर्ने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अपमानित गर्ने प्रवृत्तिका साथीहरूलाई तपाईहरू टाउको काट्ने मान्छे होइन, तपाईहरू हत्याराको रूपमा जेल बसेको होइन भने के हुन्छ? त्यो भन्नु जायज हुन्छ? मलाई लाग्छ त्यो भन्नु बिल्कुल जायज हुँदैन। अहिले परिस्थिति नितान्त भिन्न भइसकेको छ। हामीले ती कुरालाई पटक पटक एकले अर्कालाई अपमानित गर्ने ढङ्गले, एकले अर्कालाई निषेध गर्ने ढङ्गले लियौँ भने हामी यो सिस्टम र यो सिस्टम मार्फत नेपाली जनतालाई हामीले जे दिन खोजेका छौँ त्यो दिन सकिने छैन।
नेपाली कंग्रेस र नेकपा एमाले बीच एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउने सहमति भएसँगै राजीनामा गर्नुपर्ने दबावमा थिए प्रचण्ड। किनकि प्रचण्डको प्रमुख सहयात्री दल एमाले नै उनको साथ छाडेपछि राजनैतिक रूपमा उनी प्रधानमन्त्री रहिरहनु उचित थिएन। तर प्रचण्डले राजनैतिक नैतिकता भन्दा पनि संवैधानिक व्यवस्था बमोजिम नै अगाडि बढ्ने संकेत गरे। उनले एमाले कंग्रेससँग सहकार्य गरेपछि राजीनामाको विकल्प रोजेनन्। उनी अहिले ओली र देउबाको सामना संसदमै गर्ने मुडमा छन्। के कारण होला जसले गर्दा प्रचण्डले राजीनामा नभई संसदको सामना गर्ने विकल्प रोजे त? जबकि उनलाई पनि थाहा छ कि एमालेको समर्थन बिना उनले विश्वासको मत संसदमा प्राप्त गर्ने छैनन्। यदि कंग्रेस र एमालेको अभिष्ट सफल भए त्यसको सबैभन्दा ठूलो मूल्य चुकाउनु पर्नेछ माओवादी र ऊ जस्तै साना दलहरूले। सरकार निर्माणमा साना दलको निर्णायक भूमिकाको अन्त्यका लागि नै कंग्रेस र एमाले पछिल्लो प्रयास गरेका हुन्। त्यसलाई सुनिश्चित गर्नका लागि निर्वाचन प्रणालीमा परिवर्तनको प्रयास भइरहेको हो। तर संविधान संशोधनको नाममा संविधानको आधारभूत संरचना नै परिवर्तन हुन सक्ने शङ्का माओवादीलाई छ।
कहिले एमालेलाई त कहिले काङ्ग्रेसलाई धोका दिएर सत्ताको नेतृत्व गर्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अन्तत यी दुई दल एक ठाउँमा उभिएका छन्। यससँगै प्रचण्डको सत्ता बहिर्गमन निश्चित देखिएको छ। दुई ठूला दल एक भएसँगै प्रचण्डले बहुमत गुमाएका छन्। यससँगै उनीसँग राजीनामा दिने या संसदको सामना गर्ने दुई विकल्प मात्र देखिन्छ। उनले मंगलबार नै पार्टीको पदाधिकारी बैठक बोलाएर राजीनामा नदिने र संसदको सामना गर्ने बताइसकेका छन्।
सरकारमै रहेको सबैभन्दा ठूलो प्रमुख सत्तारूढ दल नेकपा एमाले प्रतिपक्ष दल नेपाली कांग्रेससँग नयाँ सरकार गठनका लागि समझदारी गरेपछि प्रधानमन्त्रीदेखि मन्त्रीहरू नै आश्चर्यमा परेका छन्। नयाँ समीकरणपछि सरकारको नेतृत्व गरिरहेको माओवादीले प्रधानमन्त्रीले राजीनामा नदिई संसदको सामना गर्ने निर्णय गरेको छ भने अर्को सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ समीकरणमा नजाने र नयाँ सरकार गठन प्रक्रिया सुरु भएसँगै यो सरकारबाट बहिर्गमन हुने निर्णय गरेको छ।
यहाँ हेर्नुस् त, यो बिजोग हो गगनजी, यहाँ हेर्नुस्, गगन थापाको क्षेत्र।
गगन थापाको क्षेत्र हो यो।
भोट हालेर काम छैन यो गगने मोरालाई भनिदिनुस्।
अब उहाँ अब काङ्ग्रेसको सरकार आउँदैछ।
साथीहरू एकै ठाउँमा भेला भएर एउटा एक प्रकारको नयाँ उत्साहको एउटा इभेन्टको रूपमा हामीले आज आयोजना गरेका छौँ। त्यसैले म सबभन्दा पहिला त त्यो अमृतजीलाई, क्षेत्रीय कार्य समिति परिवारलाई र यो पार्टीको पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो काङ्ग्रेसको सरकारलाई काम छैन, यसलाई यहाँबाट कपनबाट गेट आउट गर्नुपर्छ।
गर्नुभयो हुन्छ, यस्तो मजा आउँदो रहेछ है घोडा चढ्दाखेरि। बच्चाहरूले के भन्छन् त्यो पनि म देखाउँला।
सम्माननीय सभामुख महोदय, हामी देशको एउटा विशिष्ट ऐतिहासिक सन्दर्भमा सरकारको नीति कार्यक्रमबारे छलफल गर्दैछौँ। मैले देशको विशिष्ट ऐतिहासिक सन्दर्भभन्दा यहाँ पूर्ववक्ता थुप्रै मान्य सदस्यहरूले उठाए जस्तै देशको विशिष्ट अर्थतन्त्रको स्थिति जो गम्भीर सङ्कटतिर जाने खतरा छ, देशमा राजनैतिक रूपले पनि देखा पर्ने गरेका परिघटनाहरू जसले हामीले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका अधिकारहरू नै खोसिने खतराहरू पनि देखा परे। त्यस अर्थमा पनि विशिष्ट सन्दर्भ छ। कोभिड-19 को कारणले सामाजिक जीवनका, राजनीतिक जीवनका र आर्थिक जीवनमा जे जस्तो असर पर्यो त्यो असरलाई न्यूनीकरण गर्ने एउटा विशिष्ट सन्दर्भ पनि छ। आज पनि देशलाई फेरि एकचोटि राजनैतिक समझदारी सहमतिको आवश्यकता छ। देशको अगाडि देखा परेका समस्या समाधान गर्नको निम्ति साझा प्रयास, साझा सङ्कल्प, साझा प्रतिबद्धताको आवश्यकता देखिएको छ। तर हामी यो नीति कार्यक्रममाथि छलफल गर्दै गर्दा अस्तिदेखि यहाँ जस्तो सिनेरियो या आलोचना प्रतिआलोचना घोचपेचको जो परिस्थिति देखा पर्यो, भन्न त हामी सबैले देश सङ्कटमा छ, अप्ठ्यारोमा छ भनिराखेका छौँ र हामीले यसको समाधान गरेर जानु छ पनि भनिराखेका छौँ। तर हाम्रो छलफल गर्ने तरिका, एकले अर्कालाई घोचपेच गर्ने तरिका चाहिँ फेरि परम्परागत भन्दा नयाँ हुन सकेको छैन। परिस्थितिको गम्भीरतालाई त्यही गम्भीरताका साथ आत्मसात गरेर समाधानको निम्ति एउटा नयाँ कमिटमेन्ट, नयाँ भिजन दिनेतिर भन्दा एकले अर्कालाई दोषारोपण गर्नेतिर नै बढी जाने हो कि भन्ने चिन्ता प्रतिपक्ष दलको नेताले नै शान्ति सम्झौतालाई र शान्ति प्रक्रियालाई अपमान हुने ढङ्गले उहाँले बोरामा मान्छे हालेको कुरा गर्नुभयो, जनतालाई धम्क्याएको कुरा गर्नुभयो। मैले यो विषय अलि गम्भीर ठानेको छु। म यो गरिमामय सदनको ध्यान गम्भीर रूपले आकर्षित गर्न चाहन्छु। हामी अहिले जसरी यहाँ उपस्थित छौँ त्यो शान्ति सम्झौता मार्फत छौँ। हामी जुन सिस्टममा छौँ त्यो शान्ति प्रक्रिया र संविधान सभा मार्फत छौँ हामी यहाँ। र हामी सबैले 12 बुँदे समझदारी हुँदै शान्ति सम्झौतामा यही हलमा बसेर यो ऐतिहासिक सम्झौता भनेको होइन। 12 बुँदे समझदारी बनाउँदा तात्कालीन नेकपा।